एकैपटक भ्रष्टाचार मुद्दा लागेका अन्य आरोपीले मुद्दा फैसला भएर सजाय भुक्तान गरिसक्दा पनि न्यायिक ढिलासुस्ती र अदालतदेखि अख्तियारका कर्मचारीको चलखेलका कारण पूर्व मन्त्री गोविन्दराज जोशीको मुद्दा 7 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। कहिले न्यायाधीशले नै हेर्दै नहेरी स्थगित गर्ने त कहिले अदालतले आदेश दिए पनि कागजात सङ्कलनमै ढिलाइ गरेर मुद्दा गिजोलिएको देखिन्छ।
2048 पछि पटक पटक सांसद र मन्त्री बनेका गोविन्दराज जोशीले भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले 2062 सालमा विशेष अदालतमा मुद्दा दायर गर्यो। तर 2063मा न्यायाधीशहरू भूपध्वज अधिकारी, कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर राणाको इजलासले जोशी सार्वजनिक पदबाट हटेको एक वर्ष नागेपछि दायर गरेको भन्दै मुद्दाको विषयवस्तुमै प्रवेश नगरी सफाई दियो। धेरै मुद्दामा यसअघि सफाई दिएपछि अख्तियार सर्वोच्चमा पुग्यो। सर्वोच्चले यस विषयमा पनि निकै ढिला गरी 2068 सालमा निर्णय दियो र भ्रष्टाचार मुद्दा जहिले दर्ता गरे पनि हुने नजिर कायम गरी तथ्यमा प्रवेश गर्न आदेश दियो र जोशीको मुद्दा विशेष अदालतमै पठाइदियो। विशेषका तत्कालीन अध्यक्ष गौरीबहादुर कार्की सहितको इजलासले 2069मा जोशीको सम्पत्ति मध्ये 2 करोड 16 लाख रुपैयाँ भ्रष्टाचार गरी कमाएको ठहर गर्यो। 1.5 वर्ष कैद सजाय तोकिएको त्यस निर्णय विरुद्ध जोशी फेरि सर्वोच्चमा गए। तर 6 महिनामा किनारा लगाउनु पर्ने कार्यविधि विपरीत 7 वर्षसम्म अनिर्णित राखिएको छ।
Case high profile, case corruption, यो देशको ठुल्ठुलो पोलिटिकल लिडरहरू मुछेको केस, यसले गर्दाखेरि के हुन्छ भने त्यो बेन्च सपिङ, डिले, चान्स खोज्नु स्वाभाविक हो। त्यो उसमा इन्डेक्समा चाहिँ 1देखि 100सम्म छ, तर त्यो 4 नम्बरमा पर्ने 5 नम्बरमा पर्ने कागज त्यहाँ मिसिङ छ भने त्यो त डेफिनेटली त्यहाँ त केही दालमै कुछ कालो आएको क्वेसन देखिन्छ। त्यो त छानबिनको विषय छ।
जोशीको मुद्दा दोस्रो पटक सर्वोच्चमा गएपछिका 7 वर्षमा 7 जना प्रधान न्यायाधीश फेरिसकेका छन्। कतिपय प्रधान न्यायाधीश र न्यायाधीशले यो विषय आफै पन्छ्याएका छन् भने कतिपयले सुनवाई गर्न खोज्दा पनि पेशी स्थगित गर्नेदेखि पेशीबाटै हटाइदिने गरेको पाइएको छ। कतिसम्म भने इजलासले दिएका आदेशको अभिलेख नै कर्मचारीले नराख्ने, अभिलेख मेटिदिने सम्मका काम कर्मचारीबाट भएको पाइएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भ्रष्टाचार मुद्दा अघि बढाउन खोज्दा नेपाल बारका पदाधिकारीदेखि तत्कालीन महान्यायाधिवक्ता रमन श्रेष्ठकै नेतृत्वमा सरकारी वकिल समेत प्रदर्शनमा उत्रिए। यस्तै व्यथितिको एउटा श्रृङ्खला हो अख्तियारले समेत सर्वोच्चको आदेश अनुसार 5 वर्षसम्म फाइल नउठाउनु।
गभर्मेन्टले मुद्दा जितेर कुनै घमण्डी गर्ने कुरा त आउँदैन, तर गभर्मेन्टले के भने नि मेहनत गरेर अख्तियारले चलाएको मुद्दामा कुनै कागज मिसिङ भएको कारणले गर्दा प्रमाण पुगेन भने त अख्तियारको टाइम त इनर्जी गयो नि, अनि सुशासनलाई धक्का गर्ने भयो, कानुन शासनलाई धक्का गर्ने भयो। सजाय पाउनुपर्ने मान्छे छुट्यो भने पनि कानुन शासन भएन, सजाय नपाउनु पर्ने मान्छेलाई सजाय पाउनु नि त कानुन शासन भएन नि।
पहुँचवालाको मुद्दामा कसरी चलखेल हुन्छ र अदालती प्रक्रिया प्रभावित पारिन्छ भन्ने उदाहरण जोशीको मुद्दा बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ।